बंगलादेशमा शेख हसिनाको सरकार पतन भएपछि र उनले देश छाडेपछि डेढ दशकमा पहिलो पटक बंगबन्धु शेख मुजिबुर रहमान र उनको परिवारको अगस्त 15 मा भएको हत्याको वार्षिक उत्सवमा कुनै कार्यक्रम आयोजना गर्न दिएन। ढाकाको धानमण्डी रोड नम्बर 32 क्षेत्रमा रहेको निवासमा श्रद्धाञ्जली दिन आएका अवामी लीगका कार्यकर्तामाथि कुटपिट भएपछि 100 भन्दा बढीलाई अस्पताल भर्ना गरिएको छ। 15 अगस्त 1975 मा बंगलादेशका राष्ट्रपिता भनिने र त्यसबेला राष्ट्रपति भएका शेख मुजिबुर रहमान र उनको परिवारका लगभग सबै सदस्यको यही निवासमा हत्या भएको थियो। उनका दुई छोरी शेख हसिना र शेख रिहाना मात्र देश बाहिर रहेका कारण उनीहरू बाँचेका थिए। बंगलादेशको सेनाले बिहिबार दिउँसो श्रद्धाञ्जली दिन आएका 30 जनालाई सकुशल उद्धार गरेको छ। उनीहरू सबैलाई त्यहाँबाट सेना र बंगलादेशको सीमा गार्डको 4वटा गाडीमा लगिएको थियो। रिपोर्टका अनुसार ती सबैलाई लाठी र पाइपले कुटपिट गरिएको थियो। एक दिन अघि बंगलादेशको अन्तरिम सरकारले शेख मुजिबुरको हत्याको वार्षिक उत्सवमा मनाइने बिदा रद्द गरेको थियो। वाशिङटनमा बस्दै आएका शेख हसिनाका छोराले अवामी लीगका कार्यकर्ताहरूलाई 15 अगस्तमा धानमण्डी रोड पुगेर श्रद्धाञ्जली अर्पण गर्न अपील गरेका थिए। विभेद विरोधी विद्यार्थी आन्दोलनका आन्दोलनकारीले बिहिबार कसैलाई पनि घर अगाडि जम्मा हुन दिएनन्। बंगलादेशका संस्थापक वा आफूलाई अवामी लीगको सदस्यको रूपमा चिनाउने तस्बिर राख्न जाने जोसुकैलाई देखेर कुटपिट गरिएको थियो। विद्यार्थीहरूसँगै जमात ए इस्लामी र यसको विद्यार्थी संगठन शिविरका मानिसहरू पनि लाठी सहित उपस्थित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस अवधिमा त्यहाँ धेरैलाई कुटपिट भएको थियो। यसपटक अवामी लीगका नेताहरूले पूर्ण भित्र परिस्थितिमा बंगबन्धुको हत्याको वार्षिक उत्सव मनाए। शेख हसिनाले देश छाडेपछि पार्टीका अधिकांश नेताहरू लुकेर बसेका छन्। भारतमा बस्दै आएकी अवामी लीगकी अध्यक्ष शेख हसिनाले वार्षिक उत्सव मनाउन आह्वान गरेपछि पार्टीका कार्यकर्ताहरूले श्रद्धाञ्जली अर्पण गर्न धानमण्डी रोड नम्बर 32 मा जाने घोषणा गरेका थिए। तर बुधबार मध्यरातिदेखि नै विभेद विरोधी विद्यार्थी आन्दोलनका प्रदर्शनकारीले उक्त क्षेत्र कब्जामा लिएका थिए। त्यसमा जमात ए इस्लामीका कार्यकर्ता पनि थिए। बिहानैदेखि सयौंको संख्यामा प्रदर्शनकारी घर अगाडि बसेका थिए। बिहान 6 बजेदेखि नै भवनको वरिपरि बसेर उनीहरूले श्रद्धाञ्जली दिन खोज्नेलाई अवरुद्ध गरेका थिए। यसमा शेख हसिनाका छोरा सजीव वाजेद रोयले सार्वजनिक रूपमा अपील पनि जनाएका छन्। उनी अहिले अमेरिकामा काम गरिरहेका छन्। देशमा आफ्नो आवश्यकता भए आफू स्वदेश फर्कन तयार रहेको समेत उनले बताउँदै आएका छन्। यसैबीच बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाको निर्वासनपछि नयाँ सरकार आएसँगै राजदूतको फिर्ता सुरु भएको छ। बंगलादेशी अखबार प्रोथम ओलाका अनुसार 6 देशका बंगलादेशी राजदूतहरू फिर्ता हुने भएका छन्। फिर्ता हुने देश तथा राजदूतहरूमा अमेरिकाका मोहम्मद इमरान, रुसका कामरुल असन, जापानका साहुबुद्दिन अहमद, संयुक्त अरब इमिरेट्सका मोहम्मद अबु जफर, जर्मनीका मुशरफ हुसेन भुइयान, साउदी अरेबियाका मोहम्मद जावेद पटवरी रहेका छन्। यस्तै मालदिप्समा रहेका बंगलादेशका उच्च आयुक्त पनि फिर्ता भएको प्रोथम आलोले उल्लेख गरेको छ। गएको अगस्त 5 मा जबरजस्त सत्ता छाडेर भारत शरण लिन बाध्य भएकी हसिना सत्ता पल्टेपछि बंगलादेशमा अस्थिरता तथा हिंसा जारी नै रहेको छ। खास गरी अल्पसंख्यक तथा हसिनाको दल अवामी लीगका नेता तथा कार्यकर्ताहरूमाथि हिंसा बढेको छ।